Hi everyone, welcome back to Kabita Dulal kitchen. आउनुहोस् साथीहरू, आज हामी मिठो तरिकाले परवल र आलूको तरकारी बनाऊँ है त। हुन त परवलको तरकारी धेरैजनालाई मन पर्दैन हैन, मलाई पनि साह्रै खासै त मन पर्दैन, तर यो तरिकाले बनाउँदा चाहिँ एकदमै टेस्टी लाग्छ। जस्तै मन नपर्ने मान्छेले पनि एक दुई पिस त परवलको खान्छै खान्छ। र आजको रेसिपीको निम्ति सबैभन्दा पहिले मैले परवललाई चाहिँ खुर्केँ है, अनि खुर्केर चाहिँ यसलाई 4 पिसमा काट्दैछु। र जुन चाहिँ परवलको अलिकति छिप्पिएको दानाहरू छ, जुन चाहिँ पहेँलो पहेँलो भएको छ, त्यसलाई चाहिँ निकालिदिएँ गुदी हैन। अनि जो चाहिँ कलिलो छ त्यसलाई चाहिँ मैले त्यत्तिकै गुदीसँगै राखेँ र एउटा आलु पनि सँगसँगै काटेर राखेँ, ठुल्ठुलो चाना नै राखेको छु आलुको पनि। र अब चाहिँ आधी चम्ची बेसार, आधी चम्ची नुन राखेर राम्रोसँगले परवल आलु र यो जुन चाहिँ नुन मसला राखेको छौँ त्यो सबै मिक्स हुने गरी चाहिँ मोलेर 10-15 मिनटको लागि रेस्ट गर्नलाई छोडिदिने। अब यो रेस्ट गर्दै गर्छ, त्यतिन्जेल हामी मसला तयार गर्ने। र मसलाको निम्ति यहाँ मैले अदुवा राखेँ, त्यसरी नै लसुन पनि राखेँ, हरियो खोर्सानी पनि राखेँ है। अनि यो चाहिँ एकदमै छुटाउनै नमिल्ने आजको रेसिपीको मसला चाहिँ तोरी हो। अनि तोरी पनि एक चम्ची राखेँ, त्यसै गरेर ज्वानो पनि थोरै राखेँ, ज्वानोले ग्यास हुनु दिँदैन त्यही भएर। अनि थोरै पानी पनि राखेँ र जिराको धुलो र धनियाँको धुलो पनि म यसैमा राखेर पिस्दैछु र रातो धुलो खुर्सानी पनि राख्दैछु। अब यसलाई चाहिँ पिसेर राम्रो पेस्ट बनाएर ल्याउने। ल हेर्नुहोस् त, हाम्रो यहाँ पेस्ट बनेर रेडी भइसकेको छ मसलाको। अब चाहिँ यहाँ मैले एउटा मिडियम साइजको प्याज लिएको छु र प्याजलाई चाहिँ चप गर्ने, लाम्चो लाम्चो होइन, यसरी मसिनो पारेर काट्नुपर्छ, त्यसो हुँदा हाम्रो ग्रेभी राम्रो बनिन्छ। र एउटा मिडियम साइजको टमाटरलाई पनि मैले त्यसरी नै चप गरेर सकेँ। अब हाम्रो प्याज र टमाटर पनि रेडी छ, मसला पनि रेडी छ है। अनि परवल आलुले पनि रेस्ट गरेको 10 मिनट चाहिँ भइसक्यो। अनि अब चाहिँ यसलाई फ्राई गर्नुपर्छ परवल आलुलाई। त्यसको निम्ति मैले तोरीको तेल तताउन राखेको छु। हजुरहरूलाई तोरीको तेल मन पर्दैन भने रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ। तोरीको तेल युज गर्नुभएको छ भने चाहिँ तेल अलिक मजाले खरिनु दिएर अनि त्यसपछि परवल आलुलाई राख्ने। मैले चाहिँ राम्रोसँग तेल तातेपछि परवल आलुलाई राखिदिएँ है। अब चाहिँ यसरी बिचबिचमा चलाउँदै यो परवल आलुलाई फर्काइ फर्काइ चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ होइन। अनि मैले चाहिँ लगभग 3-4 मिनट जति चाहिँ यसरी फ्राई गर्दाखेरि हाम्रो परवल आलु फ्राई भइसकेको छ। हेर्नुहोस् त, यसको कलर चेन्ज हुन्छ, यसरी आलु पनि रातो रातो हुन्छ, परवल पनि रातो रातो हुन्छ। भनेको मतलब चाहिँ हाम्रो आलू परवल फ्राई भइसकेको छ होइन। अब चाहिँ यसलाई निकालिदिने म एउटा प्लेटमा। मैले चाहिँ अघिकै बोल युज गर्दैछु जुन चाहिँ म मेरिनेट गरेर राखेको थिएँ है। अब यो चाहिँ अलिकति एक्स्ट्रा तेल छ, यत्रो तेल चाहिँदैन अब तरकारी बनाउनुलाई है। म चाहिँ यो अलिकति निकालिदिँदैछु। थोरै तेलमा चाहिँ अब हामी तरकारी पकाउने। अनि मैले तेल त तातेकै थियो होइन, त्यसैमा मैले प्याज राखिदिएँ। प्याजलाई चाहिँ अब हामीले भुट्नुपर्छ र यो प्रोसेसमा हामीले ग्यासको फ्लेम चाहिँ मिडियम राख्नुपर्छ। ल हेर्नुहोस् त, यतिको रातो रातो हुने गरी चाहिँ हामीले प्याजलाई भुट्नुपर्छ। अनि त्यसपछि चाहिँ मैले टमाटर राख्दैछु। टमाटरलाई पनि चप पारेर नै काटेको थिएँ होइन। अनि अब यस्तो टमाटरलाई पनि एकछिन पकाउने र अब चाहिँ अघि जुन चाहिँ हामीले पिसेर राखेको मसला थियो नि, त्यो मसलालाई राख्ने। लगभग सबै थोक हामीले यो मसलामा राखेकै छौँ है। अब चाहिँ म यहाँ आधी चम्ची बेसार राख्दैछु, त्यसै गरेर स्वाद अनुसारले नुन पनि राख्दैछु। नुन चाहिँ हामीले पहिला मेरिनेट गर्दा पनि राखेको छौँ, त्यो ध्यान दिएर नुन राख्नुपर्छ। अब यो मसलालाई राम्रोसँगले मिक्स गरिदिएँ मैले है। अब चाहिँ यसमा एउटा तेजपत्ता राखिदिन्छु म। अनि त्यसपछि चाहिँ यसलाई छोपेर मसलालाई एकछिन पकाउने, 2-3 मिनट जति लाग्छ। यो मसलाले तेल छोडुन्जेलसम्म पकाउनु पर्छ। ल हेर्नुहोस् त, मसला राम्रोसँगले पाकिसकेको छ। अब चाहिँ के गर्ने भन्दाखेरि अलिअलि यो प्याज टमाटर जुन चाहिँ छ यसलाई चाहिँ पुन्युले नै यसरी खुँडिदिने, त्यसो हुँदाखेरि पेस्ट बनिन्छ मसलाको। राम्रोसँगले खुँडिसकेको छ। अब मैले थोरै पानी पनि राखिदिएँ। अब यसलाई राम्रोसँगले मिक्स गरिदिने, त्यसपछि चाहिँ छोपेर यो पानी उम्लिउन्जेलसम्म हामीले यसलाई एकछिन पकाउनु पर्छ। र यो प्रोसेसमा चाहिँ ग्यासको फ्लेम हाई गर्दाखेरि पनि हुन्छ। अब राम्रोसँगले हाम्रो ग्रेभी उम्लिसकेको छ होइन। अब चाहिँ जुन चाहिँ फ्राई गरेर राखेको थियो पोटल र आलु, त्यसलाई राखिदिने। अब यसलाई फेरि छोपेर एकछिन हामीले 3 मिनट जस्तो पकाउनु पर्छ। ल हेर्नुहोस् त, मैले छोपिदिएँ। अब 3 मिनटपछि म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, हाम्रो परवल आलूको तरकारी बनेर रेडी भइसकेको छ। यसको ग्रेभी अहिले अलिकति पातलो नै देखिँदैछ, तर सेलाउँदै गएपछि अलिक गाढा हुन्छ, त्यही भएर मैले यतिकै राखेको छु। यदि हजुरहरूलाई यतिको ग्रेभी मन पर्दैन, ड्राई मनपर्छ भने चाहिँ अलिक सुकाउँदाखेरि पनि हुन्छ। मैले चाहिँ हरियो धनियाँ पनि काटेर राखिदिएँ। अनि अब चाहिँ हाम्रो परवल आलूको तरकारी एकदमै सर्भ गर्नलाई रेडी छ। म चाहिँ तेजपत्ता निकालिदिन्छु, अब यसलाई साह्रो डिस्टर्ब गर्छ। ल हेर्नुहोस् त, हाम्रो परवल र आलूको तरकारी कति टेस्टी देखिएको छ है। जस्तै मन नपर्नेले पनि यसरी पकाउँदाखेरि चाहिँ अलिकति भए पनि खान्छै खान्छ, यति टेस्टी बनिएको हुन्छ यो परवल आलूको तरकारी। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला। र हजुरहरूलाई आजको रेसिपी भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोस् है।
अलमा क्लिक गर्नुभयो भने चाहिँ म यस्तो यस्तो भिडियोजहरू अपलोड गरि नै रहन्छु है, अनि हजुरहरूकोमा सबैभन्दा पहिला नोटिफिकेसन जानेछ। सो हवस् त, फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.